करोडौं रकम धरौटी बुझाएर स्वतन्त्र घुमिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुनः थुनामा जाने भएका छन्। उच्च अदालत तुलसीपुर दाङको शुक्रबारको आदेशसँगै सभापति लामिछाने थुनामा जाने भएका हुन्। उनी थुनामा जाने पक्का भएसँगै शनिबारका लागि चितवनमा तय गरिएको जनयात्रा शुभारम्भको कार्यक्रम अलपत्र परेको छ। निलम्बित सांसद समेत रहेका सभापति लामिछानेलाई थुनामा पठाउने अदालतको आदेश पूर्वाग्रहपूर्ण भएको भन्दै रासोपा समर्थकले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालतले थुनामा पठाउने आदेश गरेको हो। जिल्ला अदालतले दिएको आदेश विरुद्ध उनीहरूले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुनरावेदन निवेदन दिएका थिए। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाउने आदेश जारी गरेको हो। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड रुपैयाँ धरौटीमा छाडेको थियो।